कार्यक्रमहरू गरेर त्यो सङ्गति गर्दा मान्छेले भन्थे प्रकाश चाहिँ एकदम सक्रिय विश्वासी छ भन्थे। सक्रिय हुनका लागि त भाँडा माझ्नु पर्थ्यो, टोइलेट धुनुपर्ने मेरो काम हुन्थ्यो। जवान जाने घिनाएर टोइलेट चाहिँ छोडिदिन्थे, असक्रिय भएपछि जानु पर्थ्यो होइन। टोइलेटहरू धुन्थेँ म त्यो दिनहरूमा। आलु चनाहरू सबै म काट्थेँ, सबै त नभएर हामी काट्थ्यौँ, मिलेर काट्थ्यौँ, यी सबै इत्यादि मासु पिस गर्नदेखि लिएर सबै कुरा गरिन्थ्यो। अनि चाहिँ प्रकाश चाहिँ सक्रिय मान्छे छ जवानहरूमा भन्थे। अब जवानहरू सक्रिय हुने हो भने यसै गरी हो, हेर्नुहोस् है, सक्रिय हुन चाहन्छ भने यसै गरी हो। जुन तपाईँहरूले बिहिबारको दिन प्रोग्राम गर्नुभयो, किनमेल गर्नुभयो, सबै कुरा पकाउनु भयो, ल्याउनु भयो, हाम्रो भाँडाहरू पनि धोइदिनु भयो, प्रभुलाई धन्यवाद। यो चाहिँ परमेश्वरको राज्यमा सिक्दै जाने कुरा हो। मैले भने यानि कि मैले अझै पनि भन्दैछु, कति चाहिँ हाम्रो जीवनमा निराश कसरी आउँछ भन्दाखेरि जब हामी कार्यक्रमहरू गर्छौँ, सङ्गतिमा अगाडि बढ्छौँ, अघि नै भने नि हड्डी मात्रै धेर पऱ्यो भन्ने सुन्दाखेरि जवानहरू त रिस पो उठ्छ, त्यसो भए मासु मासु खाओस् न त आफैले पकाएर भन्न थाल्छ। अर्कोदेखि म टारू पनि नै समात्दिनँ, ग्यासमा म आगै फुक्दिनँ भन्ने खालको भावना आउनु थाल्यो भने चाहिँ हामी सक्रिय हुन सक्दैनौँ। हाम्रो जीवनमा त्यस्तो कुरा आउँथ्यो, मैले भन्थेँ अर्कोचोटि चाहिँ म हड्डी नै गर्ने गरी पकाउँछु अनि हड्डी बिनाको मासु खुवाउला भनेर भन्थेँ। हाम्रो जवानहरूलाई म हँसाउने तरिकाले भन्थेँ है। त्यो दिनहरूमा हामी त्यो तरिकाले लागि पऱ्यौँ भने चाहिँ हामी सक्रिय नै रहन्छौँ। आमेन। यति मात्र होइन, मैले गरेको मण्डलीमा मैले त्यो दिनहरूलाई सम्झेँ त्यतिकै भनेको होइन, यस्तो खालको धेरै विरोधहरू आयो। हेर्नुहोस्, एउटा मण्डलीमा म जवान लिडर भएर 2 वर्ष सेवा गरेँ, परमेश्वरको सेवा चाहिँ अर्थात् मानिसहरूको बिचमा। त्यो मण्डलीमा मेरो साह्रै निन्दा पनि भयो। सुन्नै राम्रोसँग, जवानहरू राम्रोसँग सुन्नै, भोलि पर्सि तपाईँहरूको भनाइअनुसार तपाईँहरूको चाहना अनुसार भएन भने कसरी तपाईँ स्थिर बस्नुपर्छ भन्ने कुरा हो। मेरो जीवनबाट नै सिक्दै हुन्छ, कति वचनबाट मात्रै सिक्नु होइन। त्यो दिनहरूमा नि हाम्रो मण्डलीमा, त्यो मण्डलीमा के गर्दैछ भने कोही बेला 500 उठाउँथे अरे क्रिसमस गर्नलाई, कोही बेला 1000 रुपियाँ कुनै प्रोग्राम गर्नु पर्यो भने मानिसहरूबाट पैसा अथवा मण्डली परिवारले पैसा उठाएर प्रोग्रामहरू गर्थेछ। म पुगेपछि चाहिँ एउटा प्रोग्राम गऱ्यौँ। त्यतिखेर त्यति समयमा कहाँबाट दशांश आएर 16,000मा त्यो प्रोग्राम हामी सकायौँ। तर भरै पैसा उब्रेको चाहिँ 200 थियो। त्यो 200 पैसा उब्रियो अनि कोषमा राख्न जाँदा त त्यो 200 मात्रै रहेछ, कोषमा पैसै छैन। सुन्नु है, अब जवान लिडर भइसके म मण्डली पुरा चलाउनुपर्छ भनेर आगो बोके जस्तो लाग्ने व्यक्ति तपाईँलाई लाग्छ होला। सबै कुरामा हामी के गर्नु पर्छ भन्दाखेरि व्यवहारमा होला, आत्मामा होला, सबै कुरामा हामी सक्रिय नै हुनुपर्छ। आत्मामा अन्य भाषा बोलेर वचन राम्रो पढेर मात्रै हुँदैन, जिआईमा पनि हाम्रो सबैमा है। त्यो दिनमा मसँग जोस थियो, वचन प्रचार गर्न आउँथ्यो, प्रार्थना गर्न आउँथ्यो, तर मण्डली सबैभन्दा नाक खुम्चाउने ठाउँ चाहिँ कहाँ रहेछ? रुपियाँ पैसा पनि मण्डलीमा छँदै छैन। म त पैसा माग्न जाँदाखेरि पहिले मान्छेले यसो पनि भने, आज त रात परिसकेको छ, राति त हामी दिँदैनौँ। कतिले भने म त पास्टरलाई सोधेर मात्रै दिन्छु भनेको छ कि मान्छेलाई पैसा उठाउन सबैभन्दा गाह्रो कुरा हो। विश्वासीहरूले बुझ्छ भन्नुहुन्छ होला, विश्वासी जतिको नबुझे त कोही पनि हुँदैन। आराधनामा पनि भेटिदिएकै छ, जहाँ पनि भेटिदिए कति चाहिँ मागेको भनिदिन्छ। त्यही भएर त्यो दिनहरूमा यस्तो खालको चुनौतीहरू लिएँ मैले। अनि आर्थिक पनि मैले हेरेँ मण्डलीमा। आर्थिक हेर्दै गर्दाखेरि हाम्रो त्यो ठाउँबाट हिँडेर लगभग छिटो गयो भने 1.5 घन्टा लाग्छ ब्याङ्क पुग्नलाई, नत्र 2 घन्टा उकालो बाटो। त्यो ठाउँमा गएर ब्याङ्कमा मेरै नाममा हामी खाताहरू पनि खोलेर पैसाहरू राख्न थाल्यौँ। म जवान लिडर थिएँ त्यतिखेर, म मण्डलीको कुनै पनि भयङ्कर पास्टर पनि होइन त्यतिखेर, म त्यस्तो ठुलो प्रचारक पनि होइन, तर जवान लिडर थिएँ त्यतिखेर है। म तपाईँलाई भन्दैछु, म जवान लिडर थिएँ। अनि त्यतिखेर मण्डलीमा त्यो 2 घन्टा गएर हिँडेर ब्याङ्कमा, त्यतिखेर गाडी पनि थिएन हाम्रोतिर, रोड पनि खनेको थिएन, अहिले त रोड छ। त्यो दिनहरूमा त्यसरी गएर पैसाहरू राख्यो। अनि पछि त्यो पैसाहरू जम्मा हुँदै गयो, तर गर्ने चाहिँ म आफै नै। फेरि मण्डलीलाई थाहा छैन ब्याङ्कमा कति पैसा छ छैन, ब्याङ्क खाता खोल्यो है भन्छु, हुन्छ हवस् हुन्छ, तर मण्डलीलाई थाहा थिएन। अनि पछि त्यो ठाउँबाट म निस्केर यो काठमाडौँ आएँ, आएर यो मण्डली हामी त्यसपछि बनाएको खराब भयो। अनि यो मण्डली बन्दै गर्दा थुप्रोले कुरा काटे, प्रकाशले हाम्रो पैसा खायो, थाहा छैन मण्डलीमा राखेको पनि कति राख्यो, के गरेको छ भन्ने कुरा। यस्तो खालको दोष आरोपहरू हाम्रो जीवनमा अनेकौँ आउँछ।
खायो भने, कतिले बाइक किन्यो भने चुपचाप नै बसेँ म। भन्नेले भने सकायो सकायो भन्ने गीतै गाइदिए थुप्रोले। 2 घन्टा हिँडेको कसले देखेको छ? त्यो पनि एकै दिनमा हो। पैसा लाग्थ्यो ब्याङ्कमा 10-10 को 5-5 को भेटी यति गर्नु लाएर सबै छ नि मलाई थाहा। पैसा के अरे 40,000 लग्यो भने आमामा 1.5 घन्टा लाग्यो गर्नु नै एकजनाले, म आफैले ब्याङ्कको भने लु सर गर्नुहोस् है भनेर एउटा कुनामा लगिदिन्थेँ। 10 10 5 5 भेटी कहाँ ठुलो दिन्छ है, गन्दा गन्दा कोही बेला बिर्सिएर त्यो अवस्थाहरू हुँदै पैसा राखेँ। तर पछि मान्छेले त्यस्तो कुरा गर्दै थिए। अनि योभन्दा विगत एक वर्ष अस्ति क्रिसमसतिर चाहिँ मैले त्यो पैसा पनि निकाल्नुको लागि मेरो सिग्नेचरहरू चाहिने थियो, त्यो सिग्नेचरहरू गरेर त्यो साइनहरू गरेर दिइसकेँ उहाँहरूलाई। उहाँहरूलाई दिइसकेपछि चाहिँ उहाँहरूको पनि बिचमा गएर धेरै कुरा भएर क्या कुरा हुँदै गर्दाखेरि पैसा त खाएको थिएन छ भन्ने कुराहरू आएछ। हामी मान्छे चिनेनछौँ, ऊ त असल थिएछ नि त, त्योभन्दा पहिलाको पैसा खै, त्यसपछिको पनि यताको पैसा खै भनेछ। प्रकाशले राखेको मात्रै खै त, त्यसको पछाडिको पैसा त्यसको अगाडिको पैसा भनेर मण्डलीमा पेलापेल भरे। अनि मलाई त्यहाँ सुनाउँदै थिए, मान्छे त असलै थिएछ, हामीले पो चिनेनछौँ नै। त्यही भएर हामी असल भएर जिइरहनुपर्छ। मान्छेले चाहे चिनोस् नचिनोस् होइन, चाहे मासु हड्डी परोस् नपरोस् खाना पकाएर खुवाउने हो होइन। आमेन, हालेलुया। नुन लागेन थपेर खानुहोस् भन्ने हो। कोही कोही बेला त्यस्तै हुन्छ नि होइन, ठ्याक्कै त कहाँ मिल्छ होइन, सेवागाईमा भनेको जस्तो कहिले हुन्छ। तर तपाईँ र मैले निराश भएर आफ्नो कामलाई चाहिँ त्यागिदिने छोडिदिने कुरा हुँदैन। आमेन। जनाले बुझ्दै हुनुहुन्छ? भोलि पर्सि मङ्सिरको दिनमा हुन्छ, के अरे पुसको दिनमा धेरै जाडो हुन्छ, क्रिसमसमा पनि तपाईँहरूको जिम्मा भनेको छ, भाँडा माझ्नु पऱ्यो भने हात थिने हुँदो रहेछ भनेर राँगाको मासु आयो भने कम्ता गाह्रो हुन्छ गाउँतिर, खरानीले माझ्दछ भनेर है। तर तपाईँहरू निराश नहुनु भनेर मैले यो कुरा सुनाएको हो तपाईँहरूलाई। आमेन। यो परिस्थितिहरू चाहिँ हामी बाइबलमा गएर हेर्छौँ भने जवानीपनदेखि हामी हेर्नेछौँ। दाउद राजालाई हेरौँ। अब यो त मेरो कुरा सुनाएँ, अब तपाईँहरूलाई जवानहरू मात्र नभएर यहाँ मन्दिरको सबैलाई म अब वचनद्वारा म केही वचनहरूलाई देखाउनेछु। तपाईँहरूले पहिलो सामुएलको पुस्तक 16 अध्यायलाई खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, म पहिलो सामुएलको पुस्तक 16:10बाट म पढ्नेछु। ल, पहिलो सामुएल 16 अध्यायको 10 पदमा म पढ्दैछु। यसैले आफ्नो 7 जना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यसैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यसैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेलसम्म हामी बस्ने छैनौँ। 12ले भन्छ, यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। अब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटोमा लागे। आमेन। मैले यो छोटो घटनालाई पढेँ नि, छोटो घटनालाई पढेँ। दाउद राजा यति चर्चित व्यक्ति हामी बाइबलमा पाउँछौँ र हामी उहाँको चर्चा धेरै गर्छौँ। जब परमप्रभुको आत्मा ममा छ भने म दाउद चाहिँ गाउँछु भनेर हामी उफ्रिन्छौँ है। सुरुमा दाउदलाई यहाँ हेर्छौँ भने मैले यो पढेको घटना, साउल राजालाई इजरायलीहरूलाई राजा चाहियो भनेर माग गरे परमेश्वरसँग, अनि साउल भन्ने व्यक्तिलाई राजा अभिषेक गरियो। ध्यान दिएर सुन्नुहोस्, कहानी जस्तो छ, कथा जस्तो सुनाउँछु म तपाईँहरूलाई। त्यसपछि परमेश्वरको वचन अनुसार हिँडेन साउल राजा। त्यसपछि सामुएललाई चाहिँ चिन्ता भयो। सामुएल चाहिँ अगमवक्ता थिए, सामुएलले नै अभिषेक गरेको राजा। अनि मनमा चिन्ता उदासी भएर बस्दै गर्दा परमप्रभुले भन्नुभयो, अब फेरि राजा, अर्को राजा अभिषेक गर भनिकन भन्नुभयो। अनि कसलाई भन्दाखेरि चाहिँ येशैको छोरा भनिकन पठाउनुभयो। येशै भन्ने व्यक्ति चाहिँ दाउदको पिताको नाम येशै।
अनि 8जना छोराहरू रहेछ यिशै भन्ने व्यक्तिको। त्यहाँनिर गइसकेपछि यो मैले पढेको घटना हो, घटना जस्तै छ यहाँनिर। जेठालाई राजा त्यहाँनिर राजा अभिषेक गर्नलाई सामुएल अगमवक्ता पुगिसकेपछि जेठा छोरालाई यिशैले ल्याए। परमप्रभु भन्नुहुन्छ त्यो पनि होइन, माइलो साइलो हुँदै हुँदै सबै 7 जनालाई त्यहाँ खडा गरिसक्नुभयो। त्यहाँ खडा गरिसकेपछि परमेश्वरले ती 7 जनामा कसैलाई चुन्नु भएन। अब अगमवक्ता पनि छक्कै परे, के तपाईँको छोरा यति नै हो भनेर सोद्धाखेरि कान्छो पनि छ, तर ऊ त कहाँ छ, भेडा चराउँदैछ भनेर यहाँ जवाब दिए। त्यसो भए त्यसलाई पनि ल्याऊ भने, त्यसलाई पनि ल्याऊ हेर्नु है, त्यसलाई पनि ल्याऊ भने ल्याउनु लगाएपछि ऊ नआएसम्म हामी के गरौँ, बस्ने छैनौँ। अब पर्खिबसेको छ। किन पर्खिबसेको छ? अब त्यो व्यक्ति अभिषेकले यहाँ कुरिबसेको कुरा हामी पाउँछौँ। अभिषेकले पर्खेर बसेको छ कसलाई, अर्थात् अभिषेक गर्नका लागि शमूएल अगमवक्ता त्यहाँ पर्खिबसेको छ। दाउद आउँछ अनि राजा अभिषेक गर्दछन् यहाँ। त्यसपछि शमूएल अगमवक्ता आफ्नो बाटो लाग्छ। हेर्नु है, दाउद राजा के गर्दै थिए? भेडा चराउँदै थिए। हालेलुया। व्यस्त व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको हो। दाउद राजा डुली हिँड्ने, काम नलाग्ने जस्तो थिएन। एउटा सबैभन्दा कान्छो, त्यही कान्छो चाहिँ भेडा चराएर बस्ने। हेर्नु, अरू चाहिँ वरिपरि नै रहेछ, पिताका वरिपरि नै रहेछ। हेन्सम हेन्सम थियो होला, अग्ला अग्ला थिए भन्छ यहाँनिर। सामुएलले हेर्दै गर्दा यो हो कि भनेर सामुएलले मनमा कल्पना पनि गरेको छ अथवा सोचेको पनि छ। तर जो व्यक्ति व्यस्त थिए त्यही परमेश्वरले त्यही व्यक्तिलाई चुन्नुभयो, त्यही व्यक्तिलाई अभिषेक दिनुभयो। आज तपाईँ र म सेवाकाईमा जब परमेश्वरको राज्यको निम्ति व्यस्त हुन थाल्छौँ, अभिषेकले चाहिँ तपाईँ र मलाई कुरेर बसेको छ। आमेन। कसले कुरेर बस्यो दाउद राजालाई? सामुएल अगमवक्ताले। किन कुरेर बसेको थियो? अभिषेक दिनलाई, अर्थात् अभिषेक गर्नलाई। हालेलुया, हालेलुया। त्यही भएर तपाईँ म जुन काम गर्छौँ परमेश्वरको राज्यको निम्ति, अथवा जुन काम हामी इमान्दार छौँ, त्यही व्यक्तिले परमेश्वरले चुन्नुहुन्छ। दाउदले चाहिँ त्यहाँ भेडा चराइरहेको थियो। अब भेडा चराउनुबाट परमेश्वरले डाइरेक्ट उसलाई चाहिँ राजा अभिषेक गर्यो, जसलाई चाहिँ दाउद राजा है। अब दाउद राजाको जीवनीलाई हेर्छ हामी। अब भर्खर राजा त अभिषेक भयो, बच्चा एउटा युवक, ध्यान दिएर सुन्नुहोस् है। अब म तपाईँहरूलाई वचन पढ्दिनँ, तर म यो वचन लामो भएको कारण यो पुरै पहिलो सामुएल पढ्दै लानुपर्नेछ। त्यही भएर म तपाईँहरूलाई एउटा घटनालाई म सरसर्ती भनिदिनेछु। त्यसपछि के भयो भने दाउदसँग यहाँ हेर्नुहुन्छ भने के भनेको छ भने यो 13मा यहाँ राम्रोसँग सुन्नुहोस्। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे, तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो भनेको छ। हेर्नुहोस् है, अभिषेक शमूएलले गर्दै गर्दा स्वर्गबाट के आयो? परमेश्वरको आत्मा। हालेलुया। त्यसपछि चाहिँ दाउदमाथि परमेश्वरको आत्मा रहन थाल्नुभएको कुरा हामी पाउँछौँ। हो, त्यसपछि चाहिँ अब हेर्नुहोस्, यता साउल राजा चाहिँ परमेश्वरले त्यागिसक्नु भएको हुन्छ त्यतिखेर सुन्नु है। अनि त्यसपछि के हुन्छ भन्नुहुन्छ भने साउल राजा चाहिँ दुष्ट आत्मा अथवा परमेश्वरबाट नै भनेको चाहिँ हानिकारक आत्माले भेटाउँछ। त्यसपछि ऊ छटपटिने बौलिने खालको हुन्छ। त्यतिखेर कसैले वीणा बजाउने अथवा गाजा बाजा बजाएर परमेश्वरको उपस्थिति ल्याइदिने अनि त्यसपछि छुटकारा हुने कुरा आउँछ। अनि को वीणा बजाउने व्यक्ति खोज्ने त भन्दाखेरि फेरि यही दाउद राजा जुन चाहिँ यिशैका कान्छा छोराले मजाले वीणा बजाएको कुनै कप्तानले अथवा सेनाले देखेको हुन्छ। होइन, अभिषेक भइसकेपछि परमेश्वरले कसरी कार्य गर्नुहुन्छ भन्ने कुरा। अब साउल राजालाई यस्तो वीणा बजाउने व्यक्ति चाहिन्छ जो चाहिँ वीणा बजाएर परमेश्वरको उपस्थिति ल्याउने, परमप्रभुको उपस्थिति आउँदै गर्दा साउल राजा चाहिँ हानिकारक आत्माबाट छुटकारा हुने। त्यसपछि मानिस खोज्दै जाँदाखेरि यिशैको छोरा फेरि त्यही कान्छा छोरा जुन चाहिँ दाउदलाई भेटाउँछन् र साउलको घरमा लगिन्छ। साउल चाहिँ राजा, तर कसैलाई थाहा छैन दाउद राजा भयो भन्ने कुरा। सामुएल पनि गोप्य रीतिले गएको छ पढ्नुहुन्छ भने, किनभने सामुएल गएको छ, साउल राजा थाहा पायो भने म हुँदा हुँदै अर्को राजा बनाउने भनेर सामुएललाई पनि मार्न पनि सक्छ अथवा मलाई मार्छ नै भनेको छ त्यहाँनिर।
बाइबल मेरोसँग त्यसरी दाउदले वीणा बजाउँदाखेरि बाइबलमा सुन्नुभएको होला, साउलले छुटकारा पाउँथ्यो भनेर त। तर कसरी लग्यो भन्दाखेरि चाहिँ जब साउल राजालाई वीणा बजाउनेको आवश्यकता पर्दाखेरि खोज्दै जाँदाखेरि दाउदलाई भेटाए। दाउदले बजाउँदा चाहिँ साउल राजा किन छुटकारा भयो भन्दाखेरि चाहिँ यहाँनिर हामी वचनमा पाउँछौँ, परमेश्वरको आत्मा चाहिँ कहाँ हुनुहुन्थ्यो? दाउदमाथि। हालेलुया। त्यत्तिकै सारङ्गी बजाउँदा अथवा वीणा बजाउँदा छुटकारा हुन्छ र? छुटकारा हुन्छ? हुँदैन। किन छुटकारा हुन्छ? त्यहाँ परमेश्वरको आत्मा छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरको आत्मा हुनु चाहिँ के हो? अभिषेक हो। अर्थात् पवित्र आत्मा हुनु पनि अभिषेक हो है। जब हामी पवित्र आत्माको अभिषेक पाउँछौँ, हाम्रो जीवनमा पवित्र आत्मा पनि हाम्रो साथमा हुनुहुन्छ, तब हामी चिन्ह चमत्कार कामहरू पनि गर्न सक्छौँ। तर यो त म तपाईँहरूलाई घटनालाई भन्दैछु। दाउद राजा त्यसरी साउल राजाको सामुन्ने हाजिर गराइयो। त्यसपछिका घटनाहरू दिनहरू बित्दै गयो। दाउद राजा बेला बेला घर आउने घर जाने गर्थ्यो, वचनमा पाउँछौँ। अनि त्यतिखेर सामुएलकै घरमा बसेर दिनरात बस्ने काम गर्दैन थियो। पिताको घर र कहाँ जाने गर्थ्यो? राजाको घर। सुन्दै आउदेखि त्यस्तै हुँदै हुँदै एक समय यस्तो घटना घट्यो, इजरायलमा युद्ध हुन लाग्यो। फलिस्तीनीहरूको गोलियत भन्ने व्यक्ति दाउदले मार्यो भनेर तपाईँले सुन्नुभएको छ। त्यतिखेर गोलियत भन्ने व्यक्तिले इजरायलीहरूको सेनालाई भन्यो, मलाई कि मार कि तिमीहरूलाई मार्छु, एकजना एकजना भिड्नु पर्ने, तिमीहरूले मलाई मार्यो भने हामी तिमीहरूको नोकर भयौँ, तिमीहरूलाई मैले मार्यो भने तिमीहरू मेरो नोकर भइकन आओ, हाम्रो सेवा गर्नुपर्छ भनेर बेसरी परमेश्वरको जनहरूको निन्दा गरेको चाहिँ 40 दिन भइसकेपछि दाउद राजाले एक दिन सुन्छ। अघि नै हामी थाहा छ दाउदमाथि के थियो? परमेश्वरको आत्मा आइसकेको छ। दाउद युवक छ, सानो छ, तर दाउदले सुन्छ र दाउदले भन्छ, म त्यसको शिर काटिदिन्छु। हैन, इजरायलीहरू सेनाहरू डराइरहेको छ, कसैले सामना गर्न सकेको छैन। 6 फिट अग्लो भनेको छ। त्यहाँनिर हेर्छौँ भने गोलियतको त्यो के अरे हाइट पनि, र सामुएल के अरे दाउद राजा चाहिँ सानै त्यतिखेर हुन्छ। अनि उसले भन्छ म त्यसलाई मार्छु भनेपछि त्यो हल्ला, त्यो आवाज, उसले बोलेको कुरा एक दिन राजाको कानमा पुग्छ। फेरि को राजा भन्दाखेरि त्यही साउल राजा। अनि को हो त्यो युवक भनेर खोज्दै जाँदा फेरि त्यही वीणा बजाउने रहेछ, जो चाहिँ दाउद है। त्यसपछि राम्रोसँग सोधपुछ गर्छन्, साँच्ची मार्छौ त भनिकन। अनि मार्छु भनेपछि उसको जिलमहरू लगाइदिन्छ के के, दाउदलाई मन पर्दैन, किनभने साउल राजा ठुलो छ, दाउद सानो छैन। मलाई यो म मेरो कोट कसैलाई यो सानो बच्चालाई दिनु मिल्छ र मिल्दैन नि, त्यस्तै भएको छ। उसलाई अप्ठ्यारो लाग्छ, तिनीहरू बोकेर फालिदिन्छ, तर मार्न जान्छ। त्यतिखेर चाहिँ घोइत्रोमा ढुङ्गा हानेर त्यो के अरे गोलियतलाई चाहिँ निधारमा लागेको छ अनि मारेको छ, मारेर टाउको काटेर जान्छ। त्यसपछि चाहिँ दाउदलाई साउल राजाले सेनाको कप्तान जस्तो उच्च पदमा नियुक्ति गर्छ। अब चाहिँ त्यसपछि चाहिँ दाउद राजा के हुन्छ, त्यतिसम्म राजाको अभिषेक पाएको छ, तर पनि बल्ल सेना हुन्छ। हालेलुया, हालेलुया। के बुझ्दै हुनुहुन्छ? ऊमा अभिषेक छ र उसले गरेको कामहरू सफल हुँदैछ। राजा अभिषेक भएको चाहिँ उहिले हो, बितिसकेर 4-5 वर्ष, तर भर्खर सेनातिर पुग्दैछ। के बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि फेरि एक दिन हेर्नु है, एक दिन ऊ युद्ध गर्न जान्छ दाउद। दाउद फेरि युद्ध गर्न जान्छ। युद्धमा जितेर आउँदाखेरि यसरी म पदलाई 18 को म त्यही सामुएल, पहिलो सामुएल 18 को म तपाईँहरूको बिचमा 7 देखि 11 सम्म पढ्छु। यसरी भनेको कारण यहाँनिर एउटा घटना घटेको छ है। स्त्रीहरू आनन्दित भए। किन आनन्दित भए भन्दाखेरि यहाँनिर युद्ध जितेर आएको छ, को भन्नुहुन्छ भने दाउद। यहाँनिर आनन्दित भए यसो भनेर गाउँथे, साउलले हजारौं हजारलाई ध्वस्त गरे, दाउदले त लाखौं लाखौंलाई ध्वस्त गरे। साउल साह्रै रिसाएर ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति यिनीहरूले लाखौं लाख उठाए, तर मलाई चाहिँ हजार मात्रै। अब तिनलाई राजा तुल्याउन मात्र बाँकी रह्यो। हेर्नु है, अब यहाँसम्म साउल राजाले यसरी सोच्दैछ दाउदको बारेमा। ऊ जो सेना छ, एउटा सेना छ त्यतिखेर दाउद। 9ले भन्छ, त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। अब हेर्नु है, अघिसम्म त अभिषेकको कुरा गर्दै थिएँ। जब तपाईँ र मैले अभिषेक बोक्न थाल्छौँ, सुन्नु है ध्यान दिएर, अभिषेक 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 भन्नुहुन्छ। जब अभिषेक बोक्न थाल्छौँ, राजा एउटा सेना गन्तीमा एकजनामा आउँछ दाउद, तर हेर्नु है किन आज डाहा हुँदैछ हेर्नु, राजा के हुँदैन, त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाले हेर्न लागे। त्यति मात्र होइन, हेर्नु अब तलतिर के भन्छ, भोलिपल्ट परमप्रभुतर्फको एउटा हानिकारक आत्माले साउललाई पक्र्यो। उनी घरमा अगमबानी बोलिरहेका थिए। दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलले हातमा आफ्नो भाला, साउलको आफ्नो हातमा भाला थियो। दाउदलाई भित्तैमा उन्दिन्छु भन्ने मनमा नै भन्दै त्यो हाने, तर दाउद दुवैपल्ट तर्के। 12ले भन्छ, साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। र यहाँनिर एउटा घटना घटेको छ। मान्छेले त्यो दाउदले चाहिँ लाखौँ लाखौँलाई ध्वस्त पारे, अनि साउलले चाहिँ हजारौँलाई भनेको रिसले हानिकारक आत्माले भेट्दै गर्दा अलिकति बौलिए पनि रहेछ। अब दाउदले चाहिँ निको पार्नलाई वीणा बजाउँदैछ। भाला बुझ्नुहुन्छ, भाला है बुझ्नुहुन्छ होला है, भाला थाहा छ। भाला त्यतिखेर गन हुँदैन थियो, तरवारले भाला चलाउँथे युद्ध गर्नलाई होइन। अनि राजासँग चाहिँ भाला थिएछ, भाला चाहिँ यसरी हान्नु मिल्ने है, यसरी हान्नु मिल्ने। अनि त्यो दाउद राजाले चाहिँ वीणा बजाउँदै गर्दाखेरि चाहिँ साउल राजाले के गर्यो, हानिदियो अरे केले, भालाले। अनि यता पनि तर्क्यो, फेरि यता हान्दा यता तर्क्यो, दुईचोटि भनेको छ। अब भालाले लागेन, त्यसपछि कसलाई डर लाग्यो, सामुएललाई डर लाग्यो। सामुएल भन्छ के अरे साउललाई। अनि साउललाई डर लाग्यो र साउलले त्यतिखेर के भन्यो, परमेश्वर दाउदसँग हुनुहुन्छ, परमेश्वर हो दाउदसँग हुनुहुन्छ, अभिषेक पनि दाउदसँग छ, र पनि दाउदलाई समस्या आइरहेको छ। हेर्नु है, दाउदको जीवनमा समस्या आइरहेको छ। तपाईसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईसँग शक्ति छ, तपाईसँग सामर्थ्य छ, तर तपाईँको जीवनमा समस्या आउँछ, समस्या आउँछ। हालेलुया। तर अब हेर्नुहोस् दाउदले कसरी समस्याहरू सामना गर्यो भन्नुहुन्छ भने, अब दाउद यहाँबाट भागेको छ। उसको सेनापति अथवा ऊ सेना थियो, उच्च पदहरू। दाउद राजा त्यसपछि अब दाउदको जीवनमा समस्या सुरु भयो। हेर्नु है, अघिसम्म कति आनन्द थियो, एउटा भेडा चराउँदै गरेको व्यक्ति राजाको घरमा पुग्दाखेरि आफन्तहरूमा कति खुसी आयो होला, कति खुसी आयो होला, कति आनन्द आयो होला। सुन्नु त, विचार गरौँ त, कल्पना गरौँ त, कति मजा भयो होला। भेडा चराउने व्यक्ति राजाको घरमा वीणा बजाउने, वीणा बजाउँदै बजाउँदै सुन्दैछ, अब हाम्रो कान्छो त ल सेना भएर, त्यो पनि उच्च पदमा हजारजनालाई अब डोर्याउने सेनाको के के भन्छ मलाई आउँदैन, तर उच्च पदमा भन्दै गर्दा घरमा कति आनन्दको कुरा आयो होला, कति खुसीको कुरा आयो। अब राजाले त छोरालाई, हाम्रो कान्छालाई त भालाले भित्तामा झन्डै उन्दियो रे, त्यही भएर हाम्रो कान्छा अब राजाको घरबाट भागेर भन्ने कुरा सुन्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त। अब तपाईँ र मेरो परिस्थिति चाहिँ हो भने त हामी त परमेश्वर त ठिक छैन रहेछ पारा, घरि पवित्र आत्मा दिनुहुने, घरि अभिषेक दिनुहुने, घरि चाहिँ पैसाको अभावमा राख्नुहुने, घरि चाहिँ हामीलाई शत्रुहरूको सामना गर्न लाग्ने, गनगन गरेको काममा आशिषै नहुने भयो भने हामी के भन्छौँ होला? परमेश्वर धन्यवाद भन्छौँ, भन्नुपर्छ। वचनले भनेको छ, अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो आराधनामा, अन्जिरको बोटमा दाना फुलै नफुले तापनि, दाना त परै जाओस्, कोपिलै नलागे तापनि म चाहिँ रमाहट गर्नेछु। गोठमा त्यहाँ हेर्नुभयो भने भेडा बाख्राहरू नभए तापनि, तपाईँको शरीरमा एक रुपियाँ पैसा नभए तापनि तपाईँ धन्यवादी हुनु सक्नुपर्छ। आमेन। किन? अभिषेकको लागि। दाउद राजा अब परमेश्वरको आत्मा भयो र उसले गरेको कामहरू राम्रो हुँदै थियो, त्यही राम्रोलाई डाहा गर्ने व्यक्ति चाहिँ साधारण भइदिएन, राजा भइदियो। राजा। यस्तो दिनहरू आए दाउदको जीवनमा है। अभिषेक देख्छ नि, अभिषेक देखेपछि अभिषेकको खेदो यस्तो हुन्छ। हेर्नु, उसले केही गलत गरेको छैन, उसले गरेको कामहरू ठिकै छ, तर अब साउल राजालाई परमेश्वरले त्याग्नु भएको थियो। साउल चाहिँ अब आत्मिक मानिसलाई सताउने भयो, तर दाउद राजा चाहिँ आत्मिक भयो, किनभने उसँग अभिषेक छ, उसँग परमेश्वरको आत्मा छ। हालेलुया। अब धेरै ठाउँ भागेको छ दाउद। गात भन्ने राजाको भागेर गात भन्ने ठाउँमा गयो, त्यहाँ राजा रहेछ त्यो ठाउँमा। त्यो राजाको सामुन्ने दाउदलाई डर भयो। अनि दाउदले एउटा अभिनय गरेको कुरा म पढेर सुनाउँछु त्यहाँनिर आफ्नो जीव ज्यान जोगाउनको लागि। त्यो चाहिँ जुन चाहिँ 21 को म 13 पढ्छु, पहिलो शमूएलको पुस्तक 21:13 यसरी लेखिएको छ, त्यसकारण तिनले उनीहरूको सामुन्ने पागलको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीमा रियाल चुहाउँदै तिनी बौला जस्तो भए। हेर्नु है, साउल राजाबाट भागेर शरण लिँदै जाँदाखेरि ऊ गात भन्ने सहरमा गए। त्यो राजाको सामुन्ने अब ऊ सेनापति, सेना थियो पहिला नाम चलेको सेना, अब राजाले चिन्यो भने मलाई खतम गर्छ भनेर अब के गर्नुपर्ने भयो? बौलाको जस्तो क्या ढोकालाई कोतार्न थालेछ, मुखबाट रियाल निकालेछ, दारीभरि रियाल चुहाउँदैछ। को? अभिषेक बोक्ने व्यक्ति, को? परमेश्वरको आत्मा भएको व्यक्ति। ध्यान दिनुहोस् है, हेर्नु है, परमप्रभु चाहिँ अवश्य दाउदसँग रहनुभयो भनेको छ वचनमा। दाउदको साथमा परमेश्वर हुनुहुन्छ, तर दाउदको परिस्थिति कस्तो हुँदैछ? दाउदको परिस्थिति कस्तो हुँदैछ? अघिसम्म ठिकै थियो, अब हेर्नु यहाँनिर पागलको अभिनय गर्नुपर्ने दिनहरू आएको छ। पवित्र आत्माको भाषा बोल्ने व्यक्तिहरू, हामी अभिषेक बोक्ने व्यक्तिहरू, हाम्रो दिन सधैँ आनन्द, सधैँ सुख शान्तिको दिनहरू हुँदैन संसारमा। दाउद राजा त्यसरी आफ्नो जीव ज्यान जोगाएको कुरा छ। यहाँ अरू म पढ्दिनँ। अब एउटा फेरि अर्को यो ठाउँबाट पनि भागेर अर्को ठाउँमा गएको छ। पुजारीको सामुन्ने जाँदाखेरि साउल राजाले पुजारी नै मारिदिएको छ। कतिजनालाई थाहा छ होला है, पुजारी पनि मारेको छ। त्यसपछि 22 गएर हेर्छौँ भने नि दाउद चाहिँ अदुलामको ओडारमा गएको छ। अब हेर्नु, महलबाट अभिषेक जन परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने कुरा हामीलाई पक्का थाहा छ, तर उसको परिस्थिति हेर्नु त। अब शीर्षकमा तपाईँले हेर्नुभयो भने पहिलो शमूएलको पुस्तक 22 दाउद राजा ओडारमा जाँदैछ। हेर्नु यहाँनिर म यो सरस्वती पढेर सुनाउनेछु। दाउद गातबाट भागेर अदुलामको ओडारमा गए। जब तिनका दाजुभाइहरू र तिनका सबै परिवारले यो कुरा सुने तब तिनीहरू तिनका आए। हालेलुया। अब दाउद अभिषेक पाइसकेपछि उसको जीवनमा आएको परिस्थितिलाई हेर्नुहोस्। अघिसम्म राजाको घरमा पुग्दै थियो, राजाको घरबाट अब ओडारमा जानुपर्ने भएको छ। ओडारमा हेर्नुहोस्, अभिषेक तपाईँहरू जीवनमा सुरु सुरुमा आउँदाखेरि राम्रै होला, तर त्यो अभिषेकको लागि हामी मूल्य चुकाउनु पर्ने हुन्छ। दाउद राजाले यहाँ मूल्य चुकाउँदैछ, यहाँ मूल्य चुकाउँदैछ दाउद राजाले। राजा नै दाउदको शत्रु भइसक्यो। अब परिवारलाई सुने, हाम्रो छोरा त राजाको घरबाट भागेर पनि ओडारमा गए रे। कुन ओडारमा? अदुलाम भन्ने ओडारमा। आफन्तहरूले के नै गर्न सक्छ र? भेट्न मात्रै गएको छ, के गर्न सकिन्छ? राजासँग कति सेना हुन्छ भन्नु त? कति सेनाहरू हुन्छ, कति घोडा रथहरू हुन्छ, सामना गर्न सकिन्छ? कि अर्कै राजा हुनु पर्यो, कि अर्कै देशको राजा हुनु पर्यो? सकिन्छ? परिवारहरू जाने, मलाई लाग्छ भेटे रुए होइन, के गर्ने त्यतिखेर? परिस्थिति त्यो आएको छ है। तपाईँ के गर्नुहुन्थ्यो भन्नु त? राजा हजारको हजार सेना लिएर हिँड्ने राजा, 3-4 हजार सेना चाहिँ तपाईँको खोजीमा छ भने तपाईँ र मलाई अभिषेक भएको मतलब लाग्छ र? तपाईँको पवित्र आत्मालाई तपाईँ धन्यवाद दिनुहुन्छ? तपाईँहरूसँग बोल्दैछु म।
अभिषेकको कारण दाउदको जीवनमा यो आउँदै गरेको कुरा। अन्य भाषा बोलेको कारण तपाईँको खेदो हुन्छ होला, तपाईँको अभिषेकको कारण तपाईँको खेदो शत्रुहरू परेर आउँछ। तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? तपाईँको परिवारले त्याग्न सक्ला, रुपियाँ पैसाले तपाईँको जीवन छोड्न सक्ला, के गर्नुहुन्छ है? ओडारमा नि कल्पना गर्नु, अहिले त बाथरुमहरू पुरा एटेच रे, आमामा भित्रै है, गद्दा अलिकति पातला भयो, शरीर दुख्यो, अलिक बाक्लो बनाउनु पर्ने। ओडारमा सिरानी थियो। दाउदको जीवनलाई हेर्नु त, त्यो ओडारमा सिरानी थियो, त्यहाँ बेड थियो, कसैले बनाइदिएको त्यो पलङ थियो। कल्पना गर्नुहोस्, त्यहाँनिर आगो फुक्ने चुल्हाहरू, ग्यासहरू सबै तयारी थियो। अब दिदीबहिनीहरूलाई भन्छु, त्यहाँनिर मेकअपका सामानहरू थियो, ए धुलो लागेछ टकटकाउने समय थियो त्यहाँ। परिस्थिति यसो भित्तामा ऐना हेरौँ भने ऐना थियो होला त्यहाँ। एउटै कुरा छ, के खाएर जीवन बचाउने, कसरी साउलसँग आफू बाँच्ने, राजाको नजरबाट कसरी लुक्ने अथवा राजाबाट कसरी भागेर आफ्नो जीवन जोगाउने। हेर्नु, दाउद राजाले यहाँ कुनै गनगन गरेको छैन, पाइँदैन बाइबलमा। म मर्छु, म आत्महत्या गर्छु, ए परमेश्वर मलाई मार्नुहोस्, केही पनि भनेको छैन, सरापेको पनि छैन। परमेश्वर खत्तम गर्नुभयो मेरो जीवन, मेरो लाइफ चाहिँ ड्यामेज भयो भनेको पनि छैन। अभिषेकले चाहिँ निराश कहिल्यै पनि आउँदैन, अभिषेकले चाहिँ कहिले पनि हताश चाहिँ आउँदैन। जोस चाहिँ हुन्छ, खेदो भए तापनि। तर कति व्यक्तिले चाहिँ संसारमा अभिषेकको निम्ति के गर्न सकेन भन्नुहुन्छ भने, के गर्न सकेन भन्दाखेरि मूल्य चुकाउन सकिरहेको छैन। अभिषेक आउँछ, सुरुमा अभिषेक आउँदाखेरि 2-4 दिन रमाइलो हुन्छ, मजा हुन्छ। दाउदलाई नै त्यही भएको थियो, राजाको घरसम्म मजै हुँदै थियो, आनन्द हुँदै थियो, पदहरू बढ्दै थियो, तर मूल्य चुकाउनु पर्ने भयो। त्यसपछि चाहिँ हेर्नुहुन्छ भने कहाँ जानुपर्ने भयो भन्नुहुन्छ भने भागेर घरि बाउलाको नाटक गर्नु परेको छ, घरि ओडारमा आफन्त त आए, आफन्तले के गर्नु है, के गर्नु, के गर्ने त्यतिखेर? आफन्तले समाधान गरी दिन सक्ने समस्या छैन दाउदसँग है। अझै म तलतिर पढ्नेछु। यहाँनिर कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनमा जम्मा भए र तिनीहरूका अगुवा भए। अगुवा त भएछ, उसँग पनि छैन, उसँग पनि छैन, ठिकै त भने होइन, तिमीसँग पनि छैन, मसँग पनि छैन, के गर्ने अब? मिल्यो समस्या बराबर, तिमीसँग पनि पैसा छैन, मसँग पनि पैसा छैन, यस्तै मान्छे मात्रै भेला भएको छन्। अब दाउदसँग पनि केही छैन, एक जोर कपडा छ शरीरमा, त्यही हो सबैसँग। त्यस्तो व्यक्तिको अगुवा भएको छ यहाँनिर हेर्छौँ भने त्यस्तो व्यक्तिहरू चाहिँ त्यहाँ भेला भएको चाहिँ अलिक शक्तिशाली व्यक्ति भए पो राजाको सामना गर्न सकिन्छ। सबै मागी खानेहरू होइन, सबै पीडा मिलेकाहरू त अनि सबै त्यस्तो व्यक्तिहरू यहाँनिर छन्। प्रायः तिनीहरू चाहिँ कति 400 जनाहरू भेला भए। अनि तिनले भन्छ, त्यहाँबाट दाउद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा माता पिता तपाईँका शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाउद आफ्नो गढीमा रहन्जेल तिनीहरू त्यहीँ नै बसे भनेको छ। ती मानिसहरूको लागि दाउदले यहाँ सेटल मिलाइदियो अथवा तिनीहरूलाई ठाउँ मिलाइदिएको छ। एउटा राजा कहाँ गएर त्यहाँ बिन्ती गरेर त्यहाँनिर बस्नलाई ठाउँ पनि मिलाइदिएको छ। ऊ अभावमा छ, तर पनि अर्को प्राणको लागि भलो गर्दै गरेको कुरा हामी पाउँछौँ यहाँ। किनभने दाउदमा अभिषेक छ, परमेश्वर हुनुहुन्छ। त्यही भएर दाउदले जहिले पनि ऊ कष्टमा छ, ऊ पीडामा छ, तर भलाइका कामहरू गर्न उसले छोडेको छैन। आमेन। भलाइको कामहरू गर्न छोडेको छैन। ए म नै गरिबमा छु, मसँग पैसा छैन, किन यस्तो खालको मान्छे, जाऊ भनेन। तर उसले तिनीहरूलाई यस्तो जग्गामा लगेको छ जहाँनिर उनीहरूको जुन चाहिँ बस्नको लागि अथवा उनीहरूको वास्ता हुने ठाउँमा लगेको छ है। 4ले भन्छ, तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाउद चाहिँ आफ्नो गढीमा रहन्जेल तिनीहरू त्यहीँ बसे। 5ले भन्छ, तब अगमवक्ता गादले दाउदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। यथार्थ दाउद हारेतको वनमा गए भन्छ। अब फेरि जङ्गलमा जानुपर्ने भयो। त्यो ठाउँमा पनि राजालाई थाहा हुने भयो, त्यो ओडारमा पनि अब दाउद छ, त्यहाँ राजा आउनुभयो। अब राजा भागेको भागेकै हुनुपर्नेछ, भागेको भागेकै हुनुपर्नेछ। यहाँबाट अघिदेखि नै मैले जोडेको कुरा, दाउद राजा त्यतिकै राजा भएन। ध्यान दिएर सुन्नु, तपाईँहरूले गीत गाउनुहुन्छ होला, कतिलाई बाइबल पढ्न अल्छी लाग्छ अनि यो इतिहास जोडेर हामी पढ्न अल्छी लाग्छ, तर दाउद त्यतिकै राजा भएन। परमेश्वरको वचनमा पाउँछौँ, दाउदमा चाहिँ मैले चाहेको हृदय भेटाएँ भनेर परमेश्वरले नै भन्नुभएको छ। तर दाउदले आफ्नो जीवनमा परिस्थितिहरू सामना गरेको कुरालाई हामी हेरौँ है, हेरौँ हामी। आज तपाईँसँग भनेको जस्तो पैसा नहुँदै गर्दा, भनेको जस्तो कपडा नहुँदै गर्दा तपाईँले पवित्र आत्मालाई धोका दिँदै हुनुहुन्छ। पवित्र आत्माले चाहनुहुन्छ निरन्तर प्रार्थना गरेको, चाहे तपाईँमा घटियोस् चाहे कमी होस्, तपाईँमा पैसा होस् नहोस्, पवित्र आत्मा चाहनुहुन्छ तपाईँमा के गरेको, तपाईँले प्रार्थना गरेको, वचन पढेको चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ है। तपाईँ मेरो परिस्थिति सधैँ राम्रो हुँदैन। म अघिदेखि भन्दैछु, तपाईँको श्रीमानको होला, तपाईँको श्रीमतीको जागिर राम्रो हुन नसक्ला, रुपियाँ पैसा नआउन सक्छ घरमा, तर अभिषेकको लागि तपाईँले मूल्य चुकाउनुपर्छ। त्यो अभावमा पनि तपाईँले त्यो अभिषेकलाई बचाइराख्नुपर्छ, त्यो परिस्थितिमा पनि तपाईँले त्यो अभिषेकलाई बचाइराख्नुपर्छ। आमेन, आमेन। जवानहरू अहिले अभिषेकमा बढ्दै हुनुहुन्छ। मैले अघि मेरो कहानीहरू सुनाउँदै थिएँ, त्यो सबै मैले गर्नुको कारण ममा भएको अभिषेकहरू मैले बचाउनुको लागि हो। त्यो सङ्घर्ष भएर आउँदै गर्दा त्यो अभिषेकको लागि मूल्य चुकाउनु, जब मूल्य चुकाउन थाल्छौँ तब चाहिँ त्यो अभिषेक हामीमा स्थिर रहन्छ, हामीमा त्यो सदाको निम्ति रहन्छ। तर कति व्यक्तिले मूल्य चुकाउन सक्दैन भनेर मैले भने, दाउदको जस्तो हामी ओडारमा बस्नु पर्दैन होला, तर त्यो ओडारको अभावहरू हाम्रो जीवनमा हुनसक्छ, त्यो ओडारको अभावहरू हाम्रो जीवनमा हुनसक्छ। हेर्नुहोस्, तपाईँ मेरो शत्रु राजै नभए तापनि अन्धकारको शक्ति त्यतिकै छ है। हामीलाई यो ठाउँमा पो शान्ति पाउँछु कि त्यो ठाउँमा पो शान्ति पाउँछु कि, दाउदलाई त्यही भएको छ। त्यो ठाउँमा त्यो जग्गामा गएर पो म शान्ति पाउँछु, त्यही पनि राजाले देखिहाल्छ। तपाईँको जीवनमा पनि एक महिमादेखि अर्को महिमा खोलिसकेपछि अन्धकारले पछ्याउँदैन कि भेटाउँदैन कि, त्यो हुँदै होइन। त्यो तपाईँको विरुद्धमा जहिले पनि हुन्छ। अनि तपाईँ म तयारी हो। हेर्नु, दाउद राजाले अपनाएका बुद्धिहरू, त्यही भएर बुद्धिको ज्ञानहरू माग्नुपर्छ। राजाको सामने जाँदा बौलाको अभिनयहरू गरेको छ, सबै परमेश्वर परमेश्वर होइन। कतिपय आफ्नो जीवनमा हेर्नुहुन्छ भने दाउदले चलाएका त्यो दिमागहरू बुद्धि लगाएका छ आफूलाई बचाउनको लागि। आफूमा भएको अभिषेकको कारण उसको जीवनमा यति धेरै बाधा आएको छ। हेर्नु, मैले भने ओडारहरूमा पुग्दै गर्दाखेरि दाउदको अवस्था कस्तो भयो होला? हिजोको दिनहरूमा महलमा बस्दै गर्दाखेरि कस्तो कपडा लाउँथ्यो होला, कस्तो खान्थ्यो होला, अब ओडारहरूमा पुग्दै गर्दाखेरि कस्तो दिन आयो होला? पानी पिउने कहाँ, टोइलेट जाने कहाँ, हात धुने कहाँ, जिउ नुहाउने कहाँ, फेर्ने कपडा पनि थिएन। हेर्नुहोस्, अभिषेकको लागि मूल्य चुकाउनु भएन भने अथवा हामी मूल्य चुकाउन सकेनौँ भने हाम्रो सेवकाई त्यहीँनिर ढल्छ, त्यहीँनिर हाम्रो सेवकाईको अन्त हुन्छ, अथवा हाम्रो परमेश्वरसँगको हिँडाइमा हाम्रो त्यहीँनिर के हुन्छ, ब्रेक लाग्छ। त्यही भएर तपाईँहरूलाई म अहिले भन्दै थिएँ, अझै हाम्रो जवानहरूलाई भन्छु, परिस्थिति धेरै जवानी अवस्थामा आउँछ। यो चाहिँ जवानी थियो त्यतिखेर चाहिँ दाउद राजा चाहिँ परिपक्व व्यक्ति होइन, बुढेसकाल लागेको व्यक्ति होइन। अब दाउद राजा यो परिस्थिति हुँदै हुँदै लड्दै लड्दै गएको छ। साउल राजालाई दुईचोटि मार्ने उसले मौका पाउँछ। साउल राजा दाउदलाई खेद्दै खेद्दै एक दिन यस्तो ओडारमा गएर उसलाई दिशा लाग्छ र टोइलेट बस्न बस्छ। त्यतिखेर दाउद स्वाट्टै निस्केर उसको के भन्छ पटुकाहरू, उसको के भन्छ खास्टोहरू काटेर चिन्नको लागि लगिदिन्छ अनि पारी गएर देखादेखि गर्छ। अब गोन्भा पो पारी पारी हान्ने होइन, पारी गएर दाउदले भन्छ तपाईँको खास्टोको छेउहरू यहाँ छ, मैले मार्न चाहे भने तपाईँले मार्थेँ, तर म तपाईँलाई मार्दिनँ, मेरो खेदो किन गर्नुहुन्छ भन्छ। अनि ऊ चाहिँ रुन्छ, बुवा राजा चाहिँ साउल चाहिँ म भन्दा पनि धर्मी पो रहेछौ भन्छ। फेरि अर्कोचोटि खेद्न छोड्दैन, फेरि खेद्न जान्छ, फेरि खेद्न अर्कोचोटि जान्छ।
फेरि अर्कोचोटि पनि छोडेको छ उसको जीवनलाई। अन्तिममा गएर साउल राजा युद्धमा मर्छ, दाउदबाट होइन अरूबाट। त्यसपछि इजरायलीहरूले दाउदलाई नै राजा बनाउँछन्। यति घटना घटिसकेपछि, बाइबलमा पढ्नु भने धेरै लामो घटना घटिसकेपछि मात्रै दाउद राजा हुन्छ। म पढ्नेछु। यो चाहिँ तपाईँहरूले दोस्रो सामुएलको पुस्तकमा पाउनुहुन्छ। दोस्रो सामुएलको पुस्तक 5 को म 3 र 4 पढ्नेछु। दोस्रो सामुएलको पुस्तक 5:3 यसरी लेखिएको छ, तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभु सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। 4 भन्छ, दाउद 30 वर्षको उमेरमा राजा बने, तिनले 40 वर्षसम्म राज्य गरे। आमेन। यो सबै खेदो निन्दा सदा भोगेको त दाउदले त जवानीपनमा 30 वर्षभन्दा यताको जीवनमा हैन। अघि नै भनिहालेँ, दाउदले घनघन गरेको छैन। दाउदले यहाँनिर परमेश्वरप्रतिको खराब भावना र खराब विचारहरू राखेको छैन। दाउदको जीवनमा कति अभाव आयो, घटी आयो, खेद आयो, तर दाउद के भयो? स्थिर बसे, स्थिर बसे। हालेलुया, हालेलुया। दाउद स्थिर बस्यो, हरेक परिस्थितिलाई सामना गर्न तयार भयो। हेर्नुहोस्, अभाव आयो, राजाले खेद्दै गर्दा भाग्न तयारी भए, राजासँग लुक्न तयारी भए, हरेक परिस्थितिलाई सामना गरेको कारण दाउद राजा चाहिँ 30 वर्षको उमेर पुग्दा भर्खर राजा अभिषेक हुन्छ। 30 वर्षभन्दा यताको उमेरमा उसले जति पनि सङ्घर्ष गर्यो, तर उसले त्यो सङ्घर्षमा स्थिर बसे, स्थिर बसे, सामना गरे, सामना गरे। अनि त्यसपछि एक दिन त्यो अभिषेकले दाउदलाई उचालेर लग्यो। कहाँ लग्यो भन्दा राजा बनायो। सारा इजरायलीमाथि उसले 40 वर्ष राज्य गर्यो भनेर वचनमा लेखिएको छ। हालेलुया, हालेलुया। अभाव आउँछ, घटी आउँछ, हरेक किसिमको बाधा तपाईँको जीवनमा सताव आउँछ, खेद आउँछ। त्यो समयमा तपाईँ र म मण्डली स्थिर रहन्छ भने एक दिन विजयमा परमप्रभुले त्यही अभिषेकद्वारा पुर्याउनुहुनेछ। हालेलुया। राजाको अभिषेक भएको कारणले दाउदको खेद भएको थियो। दाउदमा राजा अभिषेक भएपछि नै परमेश्वरको आत्मा आएको थियो। त्यसपछि सताव आयो, फेरि एक दिन ऊ राजामा नै अभिषेक भए। त्यतिखेर चाहिँ सारा इजरायलहरूले देख्ने गरी नै भए अनि राज्य पनि गर्न पाएको छ। आमेन, हालेलुया। के बुझ्नुभयो? त्यही भएर अभिषेक बोक्नको लागि म भन्छु, हामी मूल्य चुकाउनुपर्छ, मूल्य चुकाउनुपर्छ। अन्य भाषा बोल्नेहरू, अगमबानी बोल्नेहरू, हामी अभिषेकमा ठुलो हुन चाहने, अभिषेकले परिपूर्ण हुने चाहना हुनेहरू सबैलाई म भन्छु, हामी सबैले मूल्य चुकाउनै पर्छ। यस्तो अरे क्या, अभिषेकको लागि चाहिँ सर्टकट बाटो छँदै छैन रे। म सजिलो गरी गएर त्यो अभिषेक खप्पै लिन्छु, म धेरै अभिषेकमा टम्म भरिन्छु भनेर नसोचे पनि हुन्छ रे। घुमाई घुमाई जुन बाटो परमेश्वरले तोकिदिनु भएको छ त्यो बाटो नहिँड्नेसम्म हामी त्यो अभिषेकलाई प्राप्त गर्न सक्दैनौँ। हालेलुया, हालेलुया। अभिषेक बिना राज्य गर्न सकिँदैन। अभिषेक बिना अन्धकारका कुरालाई राज्य गर्न सकिँदैन। अभिषेक बिना हामी के अरे अभावलाई अथवा हाम्रो परिस्थितिहरूलाई हामी सामना गर्न सक्दैनौँ। त्यही भएर हामीलाई अभिषेक चाहिन्छ। हालेलुया, हालेलुया। तपाईँहरूलाई के अरे वचन कस्तो लाग्दैछ? कसलाई भनेको जस्तो लाग्छ? तपाईँहरूले 2 तिमोथी 3:12 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्ने सबै सतावमा पर्ने नै छ भनेको छ। नभुल्नु होला तपाईँहरू आत्मामा अहिलेको जोसमा उफ्रिँदै गर्दा, भोलिको दिनहरूमा समस्या आउँदै गर्दा वचनले के भनेको छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। अनि चाहिँ तपाईँहरूले र हामी सबैले के गर्छौँ, वचनद्वारा चाहिँ हामी अन्धकारका कुरालाई, परिस्थितिलाई सामना गर्न सक्छौँ। आमेन, आमेन। याकुब 1:2 र 12 मलाई लाग्छ म एउटा वचन यहाँ पढ्नेछु ल। यहाँ यसरी लेखिएको छ, याकुबको पुस्तक अन्तिमतिर आएका छौँ, 2 को म 1:2 पढ्नेछु। याकूबको पुस्तक 2:1-2, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीहरू पुरा आनन्दको कुरा सम्झ। हेर्नुहोस् है, समस्या चाहिँ नि यहाँ वचनले हामीलाई भन्छ विभिन्न किसिमको, विभिन्न किसिमको। सुन्नुहोस् है, समस्या नि तपाईँलाई लाग्छ होला म आत्मासँग जोडिएको छु, म परमेश्वरको आत्मामा छु लाग्छ होला, तर वचनले भन्छ विभिन्न किसिमको समस्या आउँछ। त्यतिखेर के भन्छ? आपद विपद आइपर्छ। त्यतिखेर के गर्ने रे? दाउद जस्तै बस्ने भन्नु न। हालेलुया। हामी स्थिर बस भन्ने र वचनले भनेको छ। हामी परिस्थिति बिग्रिँदै जान्छ, परिस्थिति हामीले नचाहेको जस्तो नसोचेको जस्तो हुँदैन गर्दाखेरि वचनले भन्छ स्थिर बस, स्थिर बस। हालेलुया, हालेलुया। परिस्थिति सधैँ राम्रो असलै असल हुन्छ भनेर हामी धोकामा पर्नु हुँदैन। हामीलाई थाहा हुनुपर्छ परिस्थिति चाहिँ वचनले भन्छ किसिम किसिमको आपद विपद आइपर्छ, त्यतिखेर चाहिँ स्थिर बस। स्थिर बस भनेको चाहिँ परमप्रभुमा लागिरहनु, प्रार्थनामा लागिरहनु, सङ्गति जानु। फेरि स्थिर बस भनेपछि म टेन्सन पनि गर्दिनँ, केही पनि गर्दिनँ, परमप्रभुले गरिदिनुहुन्छ भनेर थपक्क बसिरहनु होइन, खाँदै बस्दै होइन। प्रार्थनामा लाग्ने कुरा होला, वचन पढ्ने कुरा होला, त्यो कुरामा रहनु चाहिँ स्थिर हो। परमप्रभुको आत्मासँग जोडिरहनु चाहिँ स्थिर हो। आमेन। यहाँनिर जुन चाहिँ 12 भन्छ, याकूब 1:12 म पढ्छु, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। हेर्नुहोस्, आपद विपदमा दाउद आपद विपदमा स्थिर बसे, एक दिन ऊ राजा नै भयो, राजा नै भयो। हालेलुया। तपाईँ र म आपद विपदमा जब स्थिर बस्छौँ, धन्य त्यो मानिस वचनले भन्छ, धन्य त्यो चाहिँ आपद विपदमा स्थिर बस्ने मान्छे जाँचको सामना गरिसकेपछि, आपद विपदलाई सामना गरिसकेपछि त्यो व्यक्तिले चाहिँ परमेश्वरले चाहनुभएको प्रतिफल, अनन्त जीवनको मुकुट तपाईँ र मलाई उहाँले दिनु नै हुनेछ। आमेन। त्यसको लागि हामी आपद विपदमा स्थिर बस्नै पर्छ, बस्नै पर्छ। हालेलुया। हुन्छ, परमेश्वरले सबैजना आशिष दिनुभएको होस्। आजको वचन म यतिकैमा राख्नेछु।